गगन थापा चाहिँ स्वाभाविक रूपमा नेपालको लिबरलाइजेसन, नेपाललाई उदारीकरण गर्ने, उदार राज्यको मोडलमा लाने सबैभन्दा यङ डाइनामिक लिडरको रूपमा उनलाई ग्रुम गरेको 20 वर्ष 2 दशकदेखि हो। एकजना ऱ्यापर चाहिँ आएर अचानक अल अफ सडन जस्तो गरेर सत्ताको बागडोरमा बसे। त्यो कुराले गगनलाई भित्र चाहिँ धेरै ठुलो पीडा दिएको छ। सरकारमा रवि लामिछानेको सेयरिङ छ, पार्टीमा रवि लामिछानेको पकड छ, बालेनको पार्टी सरकारमा पकड छ, पार्टीमा उसको सेयर अब बन्छ होला, सम्भवतः यो महाधिवेशनपछि उनको सेयर, उनको चाहिँ त्यहाँ अंश खुल्छ होला, सेयर प्रतिशत खुल्छ होला। पारदर्शिता त झन् शून्य नै छ, परिणाम त देख्दै नदेख्ने अवस्थामा पुगेको छ। अब तर रविजीको दस्तावेजले चाहिँ अब त्यहाँबाट त्यसरी आउने भन्ने कुरा छ। देशप्रति माया जाग्यो, हामीहरू तपाईँ हामीप्रति अलिअलि घृणा जाग्यो। यस्तो हुँदा पनि हामी खालि गफै मात्रै गरिरहेछौँ भन्ने जस्तो भयो। मिडियावाला साथीले राम्रा राम्रा कार्टुन बनाए, रवि लामिछानेलाई भ्यानको अगाडि आत्तिको अवस्थामा एउटा कार्टुन प्रस्तुत गरे। एमाले त बहिष्कारै गर्यो अफिसियल्ली, होइन, अनअफिसियल्ली बहिष्कार गर्यो। हाम्रो तामाङ भाषामा एउटा उखान छ, घोसे पिनमा नसे हुइबा भन्छ कि, निधारले दिएको नाकले घचिटेको भनेको भाग्यले दिएको तर खान नसकेको। यत्रो गर्मीको समयमा पनि यहाँ आउनुभयो। अहिले चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समितिको निर्वाचन चलिरहेको छ। सुनिनमा आयो कि पार्टीको सभापति सर्वसम्मत निर्वाचित हुनुभयो। उहाँलाई हामी बधाई पनि दिन चाहन्छौँ, बधाई ज्ञापन पनि गर्न चाहन्छौँ। अनि राष्ट्रिय स्वतन्त्र पार्टी आज दुई तिहाई, करिब दुई तिहाईको बहुमत सहित संसदको र देशकै सबैभन्दा ठुलो दल हो। त्यो दलको प्रथम राष्ट्रिय महाधिवेशन, जुन दलले अहिले एकल सरकार एकलौटी रूपमा केन्द्र सरकार सञ्चालन गरिरहेको छ, एकजना स्वतन्त्र सांसदलाई मन्त्री बनाएको बाहेक त्यो दलको महाधिवेशनले मुलुकको भविष्यमा, नेपालको भविष्य र वर्तमानमा कस्तो दूरगामी प्रभाव पार्न सक्छ त भन्ने सारा संसारले हेरिरहेको छ। योभन्दा मभन्दा अगाडिका वक्ता हाम्रो मित्र डम्बर खतिवडाले जुन पिक्चर महाधिवेशन र सरकार सञ्चालन र यावत कुरामा उहाँले एउटा कम्पोजिट पिक्चर जुन प्रस्तुत गर्नुभयो, त्यो कम्पोजिट पिक्चर हेरिरहँदाखेरि हामीलाई के निश्चित भयो भने महाधिवेशनको कार्य चाहिँ एक किसिमको कर्मकाण्डीय रिचुअलिस्टिक हुने भएमा सीमित रहने कुरा त्यो कम्पोजिट पिक्चरले देखाएको छ। तथापि उहाँहरूले केही एक्सर्साइज त्यहाँ गरेको छ, जुन एक्सर्साइज कहीँ सङ्गति छैन। त्यहाँ एउटा आइडियोलोजिकल कन्स्ट्रक्सन, वैचारिकीमा बहस गराउने, वैचारिकी निर्माण गर्ने एउटा अभ्यास उहाँहरूले गर्नुभएको छ। त्यहाँ औपचारिक रूपमा अहिलेसम्म थाहा पाएअनुसार दुईटा पेपर प्रस्तुत भएको छ। पार्टी सभापति रवि लामिछाने र अर्थमन्त्री स्वर्णिम वाग्लेको तर्फबाट दुईटा पेपर प्रस्तुत भएको छ। त्यो दुईटा पेपर आफैमा विरोधाभासी, एक आपसमा एकले अर्काको कुरालाई चाहिँ निषेध गर्ने, काट्ने काम भएको छ। त्यो दुईटै पेपरको बिचमा पनि काहीँ एउटा सङ्गति, कोरिलेसन हामी इस्टाब्लिस गर्न सक्दैनौँ। मैले दुईटा पेपर लिएर आएको छु।
मैले यो दुईटै पेपरलाई, दस्तावेजलाई सरसर्ती पढे पनि, पढेपछि म हाँसेँ। साँच्चीकै मलाई भित्रैबाट एक किसिमको हाँसो उठ्यो अनि देशप्रति माया जाग्यो, हामीहरू तपाईँ हामीप्रति अलिअलि घृणा जाग्यो। यस्तो हुँदा पनि हामी खालि गफै मात्रै गरिरहेछौँ भन्ने जस्तो भयो। काङ्ग्रेस एमाले इतिहास नामधारी काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू सम्झे, उनीहरूको बेहाल देख्दाखेरि दया लागे। यसो वासिङटन डिसी सम्झे, वासिङटन डिसी सम्झिँदाखेरि चाहिँ एउटा कुरा कस्तो रिफ्लेक्सन भयो भने वासिङटन डिसीका एडमिनिस्ट्रेसन, डोनाल्ड ट्रम्प एडमिनिस्ट्रेसन र अहिलेको बालेन प्रशासन, बालेन सरकारको काम गर्ने शैलीमा चाहिँ धेरै सङ्गति देखिएको छ। त्यस्तो किसिमले कामहरू भइरहेको छ। र प्रधानमन्त्रीले त्यहाँ बोल्नुभयो, हामी एउटा हाइवेमा हाम्रो स्पिड छ र त्यो लक्ष्यमा नपुगीसम्म हामी ब्रेक लाउने हाम्रो चाहिँ चलन छैन, हामी ब्रेक लाउनेवालामा छैन। मिडियावाला साथीले राम्रा राम्रा कार्टुन बनाए, रवि लामिछानेलाई भ्यानको अगाडि हात्तीको अवस्थामा एउटा कार्टुन प्रस्तुत गरे। तर उनको भनाइलाई सिरियसली लिनुपर्छ नेपालको राजनीतिमा। अनि त्यो महाधिवेशनमा केही हाम्रा स्थापित दलका नेताहरूलाई आमन्त्रित गरेको थिएँ। बाबुरामजी बडो हर्षित, सबैभन्दा रवि लामिछाने भन्दा पनि हर्षित यो देशमा राष्ट्रवादको कारणले कोही भएको छ भने बाबुराम भट्टराई भएको देखियो। भित्रैबाट गदगद भएको, नसा नसामा चाहिँ तपाईँको हास्य रस भरेको चाहिँ बाबुराममा देखेँ। अनि केही साथीहरूले सन्तुलित चाकडी गरे, सिके राउत लगायतकाले सन्तुलित ब्यालेन्स चाकडी गरे। गगनले निरीहतासहित लेक्चरिङ गरे, निरीहतासहित भनिरहेको छु म, निरीहतासहित लेक्चरिङ गर्ने कोसिस गरे। अब यो सबै रासोपाको एउटा महाधिवेशन सम्बन्धी समीक्षा गरिराख्दाखेरि म चाहिँ अरू विषयमा त यो पेपरमा म एकछिन आउँछु, अरू विषयमा त अरू के अरे त्यहाँको आमन्त्रित पाहुनाहरूको सम्बोधनलाई त म त्यति टिप्पणी योग्य म ठान्दिनँ। एमाले त बहिष्कारै गर्यो अफिसियल्ली, होइन, अनअफिसियल्ली बहिष्कार गर्यो। तर काङ्ग्रेसको चाहिँ त्यहाँ गगनको चाहिँ त्यहाँ एउटा उनले ब्याटिङ गर्यो, क्रिकेटको ल्याङ्ग्वेज बोलिरहेको छ। महाधिवेशनको नाममा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन बलिङ गर्यो त्यसको ब्याटिङ गर्नलाई चाहिँ काङ्ग्रेस गए, गगन थापा गए। सबैले छक्का हान्यो भनिरहेछ। काङ्ग्रेसी जनहरू त झन् आम काङ्ग्रेसीहरूको त सिक्सर हानेको भनेर भनेको छ। तर गगनको यो विषयमा म गगनलाई चाहिँ निरीह मान्छु। एउटा यो साहित्यमा, कला र साहित्यमा, आर्ट एन्ड लिटरेचरमा यस्ता यस्ता बिम्बहरू प्रयोग गर्छ जुन बिम्बले मानिसभित्र आफूभित्र व्यक्त गर्न नसकेको इमोसन्सहरू, भावनाहरूलाई त्यो चित्र मार्फत, त्यो बिम्ब मार्फत प्रकट भयो भने मानिसले त्यो व्यक्त नगरिरहेकै अवस्थामा पनि आफूभित्रको त्यो तनाव चाहिँ के गर्छ, शान्त बनाउँछ। त्यसलाई प्रोसेस प्यासिफिकेसन भन्छन् हामी अङ्ग्रेजीमा, शान्त बनाउने काम। बेसिकली यो प्रयोग हुने साइकोलोजिकल काउन्सिलिङमा हुन्छ। गगन यो देशको एउटा यस्तो पात्र हो, हैन, गगन थापा, जो हाम्रो तामाङमा एउटा उखान छ, यहाँ तामाङ पत्रकारहरू कोही हुनुहुन्छ भने भाषा बुझिहाल्नुहुन्छ, पहिला म तामाङ भाषामा भन्छु त्यसपछि नेपालीमा भन्छु। हाम्रो तामाङ भाषामा एउटा उखान छ, मोसे पिनमा नसे हुइबा भन्छ कि, निधारले दिएको नाकले घचिटेको।
भनेको भाग्यले दिएको तर खान नसक्यो। यो देशमा संसारको सुपर पावर अमेरिकाले, जसले liberal capitalism, neo liberal capitalism, नव उदारवादी अर्थतन्त्रलाई संसारभरि विस्तार गर्ने नेतृत्व गरिरहेको छ 1980को दशकदेखि। उनीहरूले नेपालमा विभिन्न प्रोग्राम मार्फत, युनिभर्सिटिजहरूको स्कलरसिप प्रोग्राम मार्फत, एक्सचेन्ज प्रोग्राम मार्फत, विभिन्न प्रोग्राम मार्फत नेपाल लगायत विश्वका थर्ड वर्ल्ड, सेकेन्ड वर्ल्ड, सबै विश्वका मूलत थर्ड वर्ल्ड वा अहिलेको हिसाबमा ग्लोबल साउथमा आफ्नो फेभरको राजनीतिक नेतृत्वहरूलाई, सामाजिक नेतृत्वहरूलाई, जर्नलिस्टहरूलाई, पत्रकारहरूलाई, प्रोफेसर्सहरूलाई, एनजिओ एक्टिभिस्टहरूलाई, ह्युमन राइट्स एक्टिभिस्टहरू, यस्ता विभिन्न समाजको पब्लिक इन्फ्लुएन्सर, डम्बरजी र म जस्ता पब्लिक इन्फ्लुएन्सरहरूलाई पनि उनीहरूले आफ्नो आफ्नो तरिकाले माइन्डलाई क्याप्टिभेट गरेर, उनीहरूको तरिकाले माइन्ड रिसेपिङ गरेर, सेपिङ गरेर, ग्रुम गरेर ल्याउँछन्। यो इम्पेरियलिजमको वा कोलोनियालिटीको वा कोलोनियलिजमको यो सबभन्दा स्ट्रङ टुल हो। यो ब्रिटिस साम्राज्यवाद अन्त्य भएपछि ब्रिटिस साम्राज्यवादको बेलामा चाहिँ सेना नै पठाउँथ्यो, अहिले सेना पठाउँदैन, पत्रकार पठाउँछ, एनजिओ रिसर्चर पठाउँछ, ह्युमन राइट्स एक्टिभिस्ट पठाउँछ, हामीहरू जस्तै इन्फ्लुएन्सरलाई रेडी बनाउँछ र अनि आन्दोलनकारी पनि त्यसरी नै जन्माउँछ, क्रान्तिकारीहरू पनि त्यसरी नै जन्माउँछ। अहिले त इभन आर्ट सेक्टरमा, म्युजिक सेक्टरमा, सिनेमामा, होइन, इभन तपाईँको यो लिट्रेचर सेक्टरमा यस्ता कामहरूमा त्यस्ता मानिसहरू ल्याउँछन्। अनि त्यो मध्येमा गगन थापा चाहिँ स्वाभाविक रूपमा नेपालको लिबरलाइजेसन, नेपाललाई उदारीकरण गर्ने, उदार राज्यको मोडलमा लाने सबैभन्दा यङ डाइनामिक लिडरको रूपमा उनलाई ग्रुम गरेको 20 वर्ष 2 दशकदेखि हो, उनलाई चाहिँ तयार पारेको। तर अनफर्चुनेटली उनको ठाउँमा एउटा ऱ्यापरले आएर सत्ता कब्जा, सत्ता आज भोग गरिरहेछ। जुन धारबाट गगन तयार भइराखेको थिए, गगनलाई त्यहाँबाट एकैचोटि चाहिँ तपाईँको के गरे, भिरबाट खसालेर त्यहाँको त्यो लाइनबाट चाहिँ उनलाई चाहिँ धेरै पछाडि पारेर अनि एकजना ऱ्यापर चाहिँ आएर अचानक अल अफ सडन जस्तो गरेर सत्ताको बागडोरमा बसे। त्यो कुराले गगनलाई भित्र चाहिँ धेरै ठुलो पीडा दिएको छ र उनी केही गर्न नसके पनि यिनलाई लेक्चर दिएर भयो भने म त्यो चित्त बुझाउँछु भनेर उनी चाहिँ त्यहाँ महाधिवेशनमा गएर लेक्चर चाहिँ दिए। र त्यसको जवाब चाहिँ बालेनजीले त्यसको जवाब चाहिँ दुई टुक जवाब दियो। अब हाम्रो यात्रा चाहिँ स्पिडमा छ, हामी रोकिनेवाला पनि छैन, तिमीहरूले के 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 अनेक उदाहरण दिएर चाहिँ हामीलाई बडो शिक्षित दीक्षित विद्वान बनाउन खोज्दाखेरि पनि हाम्रो मूर्खपन कन्टिन्यू रहन्छ भनेर बालेनजीले चाहिँ एक टुक जवाब दिए। अर्कै त्यहाँ एउटा साङ्केतिक घटना घटेको छ। पावर क्लास, त्यहाँभित्रको पावर क्लासलाई हेर्ने हो भने त्यहाँ पावर क्लास स्पष्ट देखिराखेको छ। के देखिरहेछ भने अहिले पनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीगत संरचनामा रवि लामिछानेको पकड छ। पार्टीगत संरचनामा सरकारमा रवि लामिछानेको सेयरिङ छ, पार्टीमा रवि लामिछानेको पकड छ, बालेनको पार्टी सरकारमा पकड छ, पार्टीमा उसको सेयर अब बन्छ होला, सम्भवतः यो महाधिवेशनपछि उनको सेयर, उनको चाहिँ त्यहाँ अंश खुल्छ होला, सेयर प्रतिशत खुल्छ होला। त्यसैले गर्दा पार्टीमा पकड भएको रवि लामिछानेको पार्टी ब्युरोक्रेसीले, पार्टीभित्रका जुन ब्युरोक्रेसी छ त्यहाँको सबै व्यवस्थापन गर्ने उनीहरूले पार्टीको पदाधिकारीको लागि मात्रै उद्घाटन सत्रमा माथि चाहिँ बस्ने आसन डायसमा चाहिँ चेयरहरूको व्यवस्था गरेको थियो र त्यही भएको हुनाले धेरै मन्त्रीहरू जो पार्टीको पदाधिकारी छैनन् उनीहरू चाहिँ दर्शक दीर्घामा नै थिए, डायसमा चाहिँ गेस्टमा थिएन। तर तीमध्ये त्यहाँ एउटा मन्त्री थिए जो गृहमन्त्री हो सुदन गुरुङ, जो पदाधिकारी विघटित कार्य समितिको पदाधिकारी पनि होइन, सम्भवतः केन्द्रीय सदस्य पनि होइन होला। तर उनी चाहिँ प्रधानमन्त्रीको ठिक पछाडि आफैले चेयर मिलाएर त्यहाँ बसे। उनी त्यहाँ बसिसकेपछि सत्ताको, सरकारको प्रभाव पार्टी महाधिवेशनमाथि पर्यो। यो चाहिँ त्यहाँ प्रश्न देखियो, पावर क्लास त्यहाँनिर देखिएको छ। एकदम यो सटल लेभलमा एकदम गहिराइमा भएको शक्तिको टक्राउ त्यहाँ देखिएको छ। त्यसैले गर्दाखेरि त्यो महाधिवेशनमा हुने अब यो बालेनजीको पार्टको सेयर खुल्ने, सेयर कित्ता खुल्ने, त्यहाँ महाधिवेशन पार्टीको सत्तामा उसको अंश खोल्ने कुरा अब महाधिवेशनले तय गर्ला। तर ओभरअल पार्टीको सत्ता चाहिँ रविजीको हातमै रहन्छ। तर चुनौती कहाँ छ भने पार्टी भविष्यसम्म यो पार्टी रहन्छ कि रहँदैन। सरकार भन्ने कुरा त भविष्यसम्म एउटै सरकार रहँदैन, त्यो त एउटा शाश्वत सत्य हो। तर पार्टी भन्ने कुरो त रहन्छ। पार्टीको नीति, पार्टीको चाहिँ सबै कुरा ठिक ढङ्गले अगाडि बढायो भने त पार्टी त पुस्तौँ पुस्ता पुस्ता रहन सक्छ। त्यसले गर्दा पुस्तौँ पुस्तौँ पार्टीलाई लैजानको लागि पार्टीलाई वैचारिक राजनीतिक रूपमा ठिक ठाउँमा ल्याउनु पर्यो भनेर रवि लामिछानेले त्यहाँ तपाईँको पार्टीको दस्तावेज प्रस्तुत गरेको छ। अब त्यो माथि मेरो आफ्ना केही टिप्पणीहरू राख्ने म यहाँहरूसँग अनुमति चाहन्छु। मैले हेरेँ पार्टीको तपाईँको के अरे यो वेबसाइटमा हेरेँ, वेबसाइटमा के भनेको रहेछ भने सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी भनेर बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको व्याख्या विशेषण चाहिँ यो रहेछ। यो चाहिँ अहिले पार्टीको वेबसाइटमा छ, ओपन गर्न साथ आउने वेबसाइटमा। अनि हाम्रो पार्टीको महाधिवेशनमा चाहिँ के भनेको छ भने निलो क्रान्तिको राजनीतिक राजधानी चितवनमा हार्दिक स्वागत छ। रासोपाको उदय र विस्तारमा यस जिल्लाले खेलेको राजनीतिक र भावनात्मक भूमिका केवल हाम्रा दस्तावेजमा होइन, नेपालका इतिहासमा लेखिसकेको छ। ठिकै होला त्यो। अब चितवनबाट प्राप्त जनसमर्थन र जनविश्वासले हिजो हामीलाई वैकल्पिक राजनीतिको वैधता, ऊर्जा र विदिशा प्रदान गर्यो। त्यही भूमिबाट हामी सुशासन, पारदर्शिता र परिणाममुखी राजनीतिको नयाँ अध्याय लेख्दैछौँ भन्ने छ त्यहाँ। त्यति के अब अध्याय सुरुवात गर्ने रे त्यहाँबाट भनेदेखि महाधिवेशनबाट सुशासन, पारदर्शिता र परिणाममुखी राजनीतिको नयाँ अध्याय लेख्नेछौँ भनेर लेखाएको छ। अब अघि डम्बर सरले जसरी पिक्चर, कम्पोजिट पिक्चर प्रस्तुत गर्यो न, त्यहाँ अब उहाँले भविष्यमा रासोपाबाट सुशासनको अपेक्षा गर्नुभएको छ, पारदर्शिता त झन् शून्य नै छ, परिणाम त देख्दै नदेख्ने अवस्थामा पुगेको छ। अब तर रविजीको दस्तावेजले चाहिँ अब त्यहाँबाट त्यसरी आउने भन्ने कुरा छ। दोस्रो, उहाँको दस्तावेजको एउटा राम्रो पक्ष के छ, एउटा अर्को इन्ट्रेस्टिङ पार्ट हामीले भुल्न नहुने पार्ट हो, अरू त सबै कुरा यस्तै उस्तै छ। अर्को एउटा चाहिँ के छ भने राजनीतिक संरचनाले स्थिरता, सुशासन र जनविश्वास निर्माण गर्न असफल भएको लामो समय भइसकेको थियो। राजनीतिक संरचनाले भन्ने शब्द यहाँहरूले कोट एन्ड कोट नोट गर्नुहोला। राजनीतिक संरचनाले भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक संरचनाले भन्ने यसको अर्थ लाग्छ कि त उहाँले बुझ्नु नबुझिकन लेखेको हुनुपर्छ। राजनीतिक संरचनाले स्थिरता, सुशासन र जनविश्वास निर्माण गर्न असफल भएको लामो समय भइसकेको थियो। दशकौंदेखिको शासन प्रणालीगत कमजोरी, शासन प्रणालीगत कमजोरी, प्रणालीगत कमजोरी। उहाँहरूले त्योभन्दा अगाडि के भन्नुभएको थियो भने व्यवस्था बदलिने होइन, अवस्था मात्रै बदल्ने भन्ने कुरा थियो। तर यहाँ अहिले उहाँले के भन्नुभएको छ भने शासन प्रणालीगत कमजोरी पहिलो कुरा, दोस्रो कुरो भ्रष्टाचार, असमानता र अवसरको अभावले ढिलो छिटो सङ्गठित प्रतिक्रिया मध्ये ढिलो छिटो एउटा सङ्गठित प्रतिक्रिया हुने नै थियो र त्यो जेनजी विद्रोहलाई त्यो प्रतिक्रिया रूपमा उहाँले चित्रण गर्नुभएको छ। अब यहाँ रविजीको तर्क के छ भने राजनीतिक संरचनाले स्थिरता, सुशासन र जनविश्वास निर्माण गर्न असफल भएको, त्यो राजनीतिक संरचना कुन हो? 2072 सालको संविधानभित्रको राजनीतिक संरचना भन्ने कुरा बुझ्नुपर्छ।